बा नमस्कार।
नमस्कार
ल दुईटा जोडीलाई नमस्कार छ है।
नमस्कार नमस्कार।
आज बिहा 80 वर्षको उमेरमा बिहा गर्दाको अनुभव कस्तो भइरहेछ त बा?
यो अन्त खत्तम थियो, यो त राम्रो छ।
अहिलेसम्म तपाईँको श्रीमतीहरू कतिवटा पहिला गए त?
अहिलेसम्म मेरो पहिलाको दोडी गए, यो चाहिँ नि बसेरी चाहिँ कान्छी।
ए अहिले फेरि नयाँ बिहा गर्नुभयो त?
अब अहिले नयाँ बिहे गरेपछि यसलाई नै अडाउँछु।
ए अनि ऊ मान्ने ए ल दुलै, अनि उहाँ बासित बिहा गर्नुको कारण के हो? उहाँ बोल्न सक्नु लाठी हो?
बोल्नु न बोल, के को चाहियो?
ए
हजुर बोल्नु न, मलाई लाज लाग्छ।
ए ल ल ल लजाउनु त रहेछ, साह्रै लजालु स्वभावको बिहा गर्नु भएको रहेछ बाले है।
लाज लाग्छ।
तपाईँले यो अब सबै जन्तीहरूलाई भतेरको व्यवस्था पनि गर्नुभएको छ, 3टा खसी काट्ने कुरो छ हो?
हो,
ए अनि अरू बा अब छोछोरी पाउने प्लान पनि होला?
छोरी पाउनु त चाहिहाल्यो नि हजुरको।
ए अहिले वंश धान्ने वंश नभएको कारणले तपाईँले आफूभन्दा 60 वर्ष कान्छीसँग बिहे गर्नुभयो।
हजुर।
ए अनि समाज, हजुर,
अब सन्तान मासियो, सन्तान मासियो, सन्तान चाहियो भनेर बिहे गरेँ हजुर।
अनि समाजले के भन्छ भन्ने कुरो तपाईँलाई अलिकति पनि लाज लागेन?
लागेन लागेन,
ओहो बा त राक्षसै हुनुहुँदो रहेछ नि त।
समाजले नै त उनीहरू त चाहियो हिँड्छन्।
ए तपाईँले अब आफ्नो एउटा बुढेसकालको सहारा भर कि एउटा युवती चाहिँ।
अब बुढेसकालमा सहारा चाहिन्छ भनेर मैले आँटेँ हजुर।
ए अनि उहाँलाई कसरी फकाउनु भयो त बाले?
खोइ अब अमलाको काट्नबाट फर्कियो।
ए आमालाई खुवाइरहनुहुन्थ्यो, फकाएर बिहा सुद्धा गर्नुभयो। ए अनि तपाईँ त धेरै सिपालु हुनुहुँदो रहेछ त बा।
के अन्त दैवले त्यति लगाइदिँदो रहेछ त।
ए दैवले आफूले आँटेपछि दैवले पुऱ्याउँछन् भन्थे, साँच्चै हो रहेछ है।
पुऱ्याउने रहेछ।
ए अब बाले आगामी दिनमा अब कसरी अब मिलाएर राख्ने योजना बनाउनु भएको छ त?
म योजना बनाउँछु, गएपछि त योजना बनाइहाल्छु नि।
कहाँ जाने, विदेश जानुहुन्छ बा?
विदेश जानुमा घरमै बस्छु। अब
अब खेती किसानी गर्नुहुन्छ कि अब श्रीमतीलाई विदेश पठाउनुहुन्छ कि?
श्रीमतीलाई आफ्नो साथमा लिएर जान्छु, खेती किसानी गर्न भइहाल्यो नि।
अनि उहाँले गर्नुहुन्छ त?
नगरी सिकाउँछु।
ए हजुर तपाईँ के बोल्नुहुन्छ? उहाँ बोल्नुहुन्न
बोल न बोल, नानी बोल।
होइन, तपाईँले यो उमेरमा 80 वर्षको मान्छेलाई कसरी मन पराउनु भयो तपाईँले?
अब यो उमेरमा भइयो हेर, अब त्यस्तो गरेर हुन्छ त, लाज मानेर हुन्छ त, बाँकी रहेछ।
हो। अनि बा यहाँ हामी सबै छौँ, यता कुरा सुन्नुहोस् त, अहिले पछि सुन्नु होला, यता सुनेर कुरा भन्नुहोस् त।
हजुर। ल भन्नु।
दुलै रानी, तपाईँले 80 वर्षको मान्छेलाई कसरी मन पराउनु भयो?
मैले यति राम्रो ह्यान्डसम चौरी परेको हालत देखेर मन पराएको।
ओहो, धन सम्पत्ति देखेर त होइन नि?
होइन, मैले बाजेको माया देखेर।
बाले त्यति माया गर्नुहुन्छ हो? तपाईँले कति माया गर्नुहुन्छ श्रीमतीलाई?
म धेरै माया गर्थेँ नि त।
ए त्यही भएर उहाँले तपाईँलाई नाइ भन्न सक्नु भएन।
नाइ भन्न सकिनँ उसले, मन दिए पनि हार्न सकिनँ, अनि त्यही भएर।
ए ए जे होस् यो तपाईँको जोडीकोमा कसैको आँखा नलागोस् होइन त?
हाम्रो सबैको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। सबैभन्दा हामीलाई डर कहाँनिर लागिरहेको छ भने ब्याउलीले कहीँ
बालाई धोका दिएर जाने हो कि भन्ने पिर पनि छ।
पिर छ।
त्यो धोका त दिनुहुन्न नि तपाईँले, सबै बाको सम्पत्ति कुटुमुटु पारेर हिँड्ने योजना त छैन नि तपाईँलाई। बा तपाईँलाई उहाँप्रति पुरा विश्वास छ?
मलाई पुरा विश्वास छ।
तपाईँभन्दा लगभग लगभग उहाँ 60-65 वर्ष कान्छी हुनुहुन्छ। अनि तपाईँलाई भोलि तपाईँको नामको भएको सम्पत्ति अझै कुटुमुटु पारेर तपाईँलाई एक्लै थाङ्ग्रे बनाएर उहाँ बाहिर जानु भने तपाईँ के गर्नुहुन्छ?
म जसरी यसलाई बाहिर जान दिँदै दिन्न, म
ए घरमा राखिरहने?
घरैमा राख्ने। अरू सम्पत्ति नभए बाहिर जाने कुरो आएन, अरू सम्पत्ति म दिन्न।
ए
आफ्नै साथा लिएर यी जोडीलाई पाल्न परेन।
ओहो अझै पनि एक दुईवटा बिहा गर्ने योजना छ। ओहो बा त कडा हुनु रहेछ त।
आँटेपछि त भगवान्ले पुऱ्याउँछ।
जमानामा झन् बाको तपाईँ कस्तो हुनुहुन्थ्यो
यो भने तगडा अझ होइन त।
हो र? ए तपाईँलाई देखेपछि फुक्लो फुक्लो ढल्थ्यो क्या मान्छे डरले?
ढल्ने डरले।
हो त्यस्तो तपाईँ खतरनाक मान्छे हो।
म खतरा
तपाईँलाई के भनेर चिन्थे गाउँमा बा?
गाउँमा के भन्नु नि
सिकारी बा भन्थे क्या?
मलाई, ए के सारे यहाँ आइज भन्थ्यो, के भन्नु,
ए किन यहाँ आइज भन्थे, गोद्न कि?
गफ गर्न कसले गोज्छ मलाई।
ए तपाईँ त आँटिलो मान्छे है, आँटिलो थियो। अझै पनि तपाईँ बुढो भए जस्तो अनुभव हुँदैन?
अब आफूलाई मन बुढो जस्तो लागेको छैन, म बुढो भए पनि मन बुढो हुँदैन।
हो है, बा चाहिँ धेरै डेन्जर हुनु रहेछ।
अब यो जोडीको शुभकामना, राम्रोसँग बस्नु होला, कसैलाई मनमुटाव नगर्नु होला, फेरि अरू श्रीमतीले जस्तै तपाईँले उहाँलाई पनि धोका नदिनु होला है बा।
दिन्न दिन्न।
ल यो जोडीको अब कति वर्षपछि मात्रै छोरछोरी पाउनु योजना छ त बा?
अब अहिले हर सालै पाउनुपर्छ बाबु।
हो र?
हो।
आँटिसक्ने हो।
हो, आँटिसक्ने।
ए ल ल ल ल।
यस्तो लड्ता र किसिमले हुँदैन।
हो र?
हो।
ल बा ल, तपाईँ दुईजनालाई वैवाहिक जीवनको शुभकामना भन्दै अहिले हामी नमस्कार गर्छौँ।
हस्।
नमस्कार।
नमस्कार।
दुलै बोल्न चाहनु भएन?
उसलाई लाज माने।
ए अब लाज नलाज बनाउनु पऱ्यो भा।
अब खोइ लाज माने, लाज नमान्न नमान न भने मान्दिनन्।
ए अब बाले सिकाउनु बिस्तारै, सधैँ यस्तरी लाज मानेर त कसरी जिन्दगी चल्छ बा?
सधैँ यसरी लाज मानेर त निर्वाह चल्दैन नानी।
हो। अब तपाईँले कसरी फकाउनुहुन्छ? फकाउनु त एकचोटि।
अब हाँसी खुसी भएर बस्नु पर्यो। दुईजना तिमी भात पकाऊ म खान्छु, तिनजना बसौँ खाउँ मजासित, अनि जाने सुत्ने।
बा ओ बा, तपाईँले रक्सी खानुहुन्छ कि नै?
हजुर। खान्न।
उहाँले त खानुहुन्छ त।
हुँदैन।
किन हुँदैन?
म दिन्न, म खान्न।
तपाईँ माइतीमा कहिले जाने अब?
ससुराली।
ससुराली कहिले जाने?
ससुराली त पर्सि जानु पर्ला।
ससुरालीमा त उहाँ बुङ्गुर काट्छन् अनि
काट्यो म खान्न।
माइतीले त खुवाउँछन् नि।
माइतीले खुवाए पनि म खान्न आमा भन्ने होला।
ल ल ल बा, ल ल हुन्छ। सुन्नुहोस् त, अब फेरि तपाईँलाई राति झुकाएर सालीहरूले खुवाउन खोजे भने अनि ससुराली जानु जुत्ता सुत्ता लाएर जानुपर्छ बा, चप्पल लाएर आउनु भएको त बिहा गर्दा पनि।
अब बिहान चप्पललाई अब जेठीले तातो लाएर हिँडे।
तपाईँले जेठीको माया नपाएर हो बा?
माया त पाइ पहिला, अब अहिले पाइन।
ए अँ।
यो कान्छीलाई माया गर्ने भनेर गरे बिहे।
ए ल ल बा, तपाईँको जीवन फलोस् फुलोस्, धोका नपाउनु होला, तपाईँले फेरि सधैँभरि माया पाउनु होला है बा।
हजुर।
ल अब यति भन्दै हामी छुट्यौँ है त।
हजुर।
ल नमस्कार।
नमस्कार।
नमस्कार, म राकेश श्रेष्ठ कलाकार।
नमस्कार, म रेखा महर्जन यहाँको कलाकार।
नमस्कार, म कमला सङ्ग्रौला कलाकार।
नमस्कार, म दिलमाया विश्वकर्मा कलाकार।
मेरो नाम केशर बहादुर।
नमस्कार।
नमस्कार।
कलाकार।
नमस्कार।
केशर बहादुर।
म केशर बहादुर।
केशर बहादुर नमस्कार।
ल भन तिमीले अर्कोलाई।
नमस्कार, म समर सदाशङ्कर अनि कथा परदेशीको कलाकार।
नमस्कार, म शिवराम विष्ट, यो कथा परदेशीका कलाकार हौँ हामी। यसमा चाहिँ हाम्रो यी चाहिँ केशरबहादुर दाहाल र यो नानीको यहाँ चाहिँ शुभ बिहा भइरहेछ। यो खालि कथामा मात्र हो र यसमा चाहिँ अलिकति सबै चाहिँ जनमानसमा चाहिँ लाइक कमेन्ट सेयर सबैले गरिदिनु होला भन्ने हामीले आशा लिएर यो चाहिँ गरिरहेका छौँ। ल भन्नु नानी।
नमस्कार, म निरो अधिकारी, यो कथा परदेशीको कलाकार।
नमस्कार, म निर्मला वाग्ले, कथा परदेशीको कलाकार।
यो कथा परदेशीको बारेमा केही भनिदिनुहोस् न एकजना कलाकारले।
आज हामी कथा परदेशीको सुटिङ सेटमा छौँ। सुटिङ सेटको सुटिङ गर्दै गर्दै गर्दा हामी चाहिँ यो कन्सेप्टमा छौँ कि आज अनि 80 वर्षको वृद्ध मान्छे र 20-22 वर्षको अनि लेडीको विवाह बन्धनमा हामी पुगेका छौँ। यसलाई हामी के भन्ने,
तपाईँहरूले यो सिरियल कुनमा हेर्न पाउनुहुन्छ? यसको पनि नाम भनिदिनुहोस्, यो च्यानलको नाम पनि भनिदिनुहोस्। यो फेसबुक पेज हेर्ने दर्शकहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
फेसबुक पेज हेर्ने दर्शकहरूले युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। युट्युब कथा परदेशी अनि एसपी मिडियामा गएर हेर्न सक्नुहुन्छ।
सिरियलको नाम के हो हजुर?
सिरियलको नाम कथा परदेशी।
यो भाग कतिमा आउँछ?
यो चाहिँ 35 भागमा आउँछ हजुर।
ए सबैलाई यो 35 कथा परदेशी 35 भागमा गएर हेरियो भने यो जोडीको विवाह गरेको सिन हामीले त्यहाँ हेर्न सकिन्छ।
अवश्य अवश्य अवश्य।
ल
एसपी मिडियामा गएर त्यहाँ सर्च गरेर हेरिदिनु होला।
हस् त हस् त हस् त, नमस्कार सबैलाई।
नमस्कार।
नमस्कार सबैजनालाई। योभन्दा पहिला तपाईँहरूले नै हाम्रो जोडीलाई अत्यन्तै मन पराइदिनु भएको थियो। हाम्रो यो कथा परदेशीको सुटिङ हो। हामी कथा परदेशीको सुटिङ सेटमा छौँ। यो सुटिङको सानो गफ गफ हो, यसलाई अन्यथा नलगिदिनु होला सबैजनाले।